गणक र सुपरिवेक्षकको सर्टलिस्टको रिजल्ट आइसक्यो भनेर धेरैजनाले भिडियो बनाउनु भएको छ र तपाईले पनि त्यो भिडियो हेरेर आफ्नो सर्टलिस्टमा नाम आयो कि आएन भनेर चेक गर्न खोज्नु भएको होला। र तपाईले त्यहाँ वेबसाइटभित्र छिरिसकेपछि तपाईले कुनै पनि सूचना भेटाउनु भएन कि गणक र सुपरिवेक्षकको रिजल्ट पब्लिस भयो भनेर। तपाईलाई लाग्न सक्छ कि मैले हेर्न नजानेको कारणले गर्दा मैले भेटाइनँ र मैले हेर्न सकिनँ। आधिकारिक रूपमा अहिलेसम्म पनि यो गणक र सुपरिवेक्षकको रिजल्ट प्रकाशन भएको छैन। त्यस कारणले गर्दा तपाईले रिजल्ट प्रकाशन भएको सूचना भेटाउनु भएको छैन। हिजो ताजा समाचार तलपट्टि आर्थिक गणना 2082 करार जनशक्तिको सर्टलिस्ट आयो भनेर हिजो एउटा सूचना तपाईले अरूले पोस्ट गरेको देख्न सक्नुहुनेछ। र त्यो चाहिँ किन त्यस्तो भएको र त्यो त आएको होइन र सर भनेर तपाईले सोध्न सक्नुहुनेछ। त्यसको कारण के हो भनेपछि यो प्राविधिक कारणले गर्दाखेरि हिजो सिस्टमहरू चेक गर्नको कारणले गर्दा केही क्षणको लागि तपाईलाई त्यो पनि राम्रोसँग नाम लिस्ट छैन, त्यहाँ कोडिङहरू गरेको थियो र त्यसरी चाहिँ पब्लिक गरेको थियो र त्यो तपाईले देखेर अनि त्यस पछाडि त्यो अरूले पब्लिस गरेको कारणले गर्दाखेरि तपाईहरू कन्फ्युज हुनुभयो। त्यस कारणले गर्दा मैले तपाईहरूलाई आज यो भिडियोमा क्लियर बनाउने छु कि यो राष्ट्रिय तथ्याङ्क कार्यालयको सर्टलिस्ट कहिलेसम्म प्रकाशन हुन्छ, सर्टलिस्टको रिजल्ट आइसकेपछि त्यो रिजल्टलाई तपाईले कसरी हेर्न सक्नुहुन्छ भनेर मैले तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु यो भिडियो मार्फत। तपाईको नाम सर्टलिस्टमा निस्किसक्यो भने तपाईले अन्तर्वार्ता दिनुपर्ने हुन्छ र अन्तर्वार्तामा कस्तो खालको प्रश्नहरू सोध्छ भनेर म तपाईलाई भिडियो पनि लिएर आउनेछु। त्यस कारणले गर्दाखेरि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्सक्राइब गरेर साथीमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला, ताकि तपाईलाई मैले पोस्ट गरेको भिडियोहरू सर्वप्रथम मिलोस्। यदि तपाई टिकटकबाट हेर्दै हुनुहुन्छ भने तपाईले युट्युबमा गएर जब इन नेपाल सर्च गरेर तपाईले त्यहाँ दिएको सबैभन्दा माथि आउने युट्युब च्यानललाई तपाईले सब्सक्राइब गर्नुहोला। अब रिजल्ट कहिले आउँछ र कसरी हेर्ने भनेर म तपाईलाई जानकारी दिन गइरहेको छु। रिजल्ट कहिले आउँछ भनेर ठ्याक्कै भन्न त सकिन्न, तर आज या भोलिसम्म आइसक्छ। प्राविधिक समस्याको कारणले गर्दा यो रिजल्ट प्रकाशन गर्न सकेको छैन। रिजल्ट प्रकाशन भयो भने म तपाईलाई जानकारी दिने नै छु। त्यस कारणले गर्दाखेरि तपाईले सब्सक्राइब गर्न अति नै महत्त्वपूर्ण रहेको छ। रिजल्ट प्रकाशन भएपछि कसरी रिजल्ट हेर्ने त? तपाईले चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा जानुहोस् र त्यहाँ ताजा खबर देखिनेछ र त्यो ताजा खबरमा गएर तपाईले आर्थिक गणना 2082 करार जनशक्तिको सर्टलिस्ट पब्लिस भयो भनेर त्यहाँ तपाईले देख्न सक्नुहुन्छ र त्यहाँ डाउनलोड भन्ने पनि अप्सन आउँछ र तपाईले त्यहाँ डाउनलोड गर्नुभयो भने तपाईको सम्पूर्ण लिस्ट त्यहाँ देखिन्छ र त्यो लिस्टलाई तपाईले आफ्नो सर्टलिस्टको नाम आयो कि आएन भनेर जिल्ला अनुसार त्यहाँ तपाईले हेर्न सक्नुहुनेछ। त्यो हेर्ने भिडियो हामीले पनि पब्लिस गर्नेछौँ र हामी लाइभमा पनि बस्नेछौँ। त्यस कारणले गर्दा तपाई आत्तिनु पर्दैन। एकदमै महत्त्वपूर्ण कुरा, यदि तपाईहरूले सर्टलिस्टमा नाम निस्क्यो र अन्तर्वार्ताको लागि सर्टलिस्टमा यत्रो ठुलो प्रतिस्पर्धामा पनि तपाईको नाम निस्केको छ र तपाईले अन्तर्वार्तामा त्यस्तो राम्रो दिनु भएन र तपाई सिलेक्सन हुनु भएन भने चाहिँ त्यो नमजा हुन्छ। त्यस कारणले गर्दा तपाईले अन्तर्वार्ताको लागि पनि केही मेहनत गर्नुपर्ने हुन्छ र के गर्ने र कस्तो क्वेसनहरू पर्ने भनेर म तपाईलाई एउटा डिटेलमा भिडियो पोस्ट गर्नेछु, त्यो तपाईले हेर्नुपर्ने हुन्छ। यो च्यानलमा जोडिन पर्छ। गणक र सुपरिवेक्षकमा फर्म भर्नुभएको साथीहरूको सबैको नाम निस्किन सम्भव नभए पनि मेरो यो भिडियो हेर्ने साथीहरूको चाहिँ नाम निस्कोस् भन्ने यही शुभकामना छ।